राष्ट्रिय तथ्यांक कार्यालय थापाथली काठमाडौँले करारमा फेरि जनशक्ति लिने सम्बन्धी सूचना गरेको छ अथवा चाहिँ करारमा विज्ञापन भएको छ। र यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई सम्बन्धी डिटेलमा जानकारी, त्यस्तै गरी यसको फर्म कहाँ लगेर बुझाउने, फर्म कस्तो हुन्छ र तपाईहरुले फर्म कहाँबाट डाउनलोड गर्ने सबै कुराहरू सिकाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यो विज्ञापन भनेको 83 साल असार 22 गते प्रकाशन भएको हो। र यहाँनिर भनेको छ, आर्थिक गणना 2082 को सङ्कलित फारमको कोडिङ, एडिटिङ तथा तथ्याङ्क प्रविष्टि कार्यको लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले नेपाली नागरिकबाट यो सूचना प्रथम प्रकाशन भएको मितिले 15 दिनभित्र है, तपाईले 15 दिनभित्र यो फर्म बुझाइसक्नुपर्छ। अर्थात् 22 गते खुल्यो, लगभग तपाईले साउनको 7 गतेसम्म बुझाइसक्नुपर्छ। दरखास्त फारम तपाईले nsonepal.gov.np बाट डाउनलोड गर्न सक्नुहुन्छ। यो म तपाईलाई सिकाउने छु भिडियोको अन्तिममा। र के के खुलेको छ भन्ने कुरालाई सरसर्ती हेरौँ। एउटा कोडर भन्ने पद खुलेको छ जसमा 60 जनाको लागि डिमान्ड भएको छ। तपाईहरुले काम भनेको कम्तीमा 4 महिना गर्नुपर्नेछ बढीमा। यसको लागि तपाईहरुको ब्याचलर पास हुनुपर्छ। त्यस्तै गरी कार्य सम्पादनमा आधारित प्रति प्रश्नावली 4 रुपैयाँ दिने भनेको छ। सो यो राम्रै हुन्छ तलब सेवा सुविधा। छनौटको विधि तपाईहरुलाई सर्टलिस्ट गर्छ र त्यसको अन्तर्वार्ता हुन्छ। त्यस्तै गरी तपाईहरुको अर्को पद भनेको डाटा एन्ट्री अपरेटर भनेको छ। यो कम्प्युटर अपरेटर जस्तो डाटा एन्ट्रीको लागि यसमा तपाईको 120 जनाको लागि माग भएको छ। यसमा पनि बढीमा 4 महिना काम हुन्छ। यसको लागि तपाईहरु +2 पास हुनुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। र यसको लागि कार्य सम्पादनमा आधारित प्रति स्ट्रोक 4 पैसा भनेको छ। यो तपाईहरुको जे होस् अहिलेको चलन चल्ती अनुसारको सेवा सुविधा राम्रै हुन्छ है। अब यसको लागि तपाईहरुको सर्टलिस्ट, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। पहिले तपाईहरुको सर्टलिस्ट हुन्छ, तपाईहरुको त्यही प्रयोगात्मक भनेको अलिअलि कम्प्युटर सिपहरू के कस्तो छ भन्ने कुरा चेक हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ। तपाईहरुले यसको दुईटैको फर्म बुझाउने भनेको चाहिँ राष्ट्रिय तथ्यांक कार्यालय थापाथली काठमाडौँमा हो। सेन्टर अफिसमै ल्याएर तपाईहरुले बुझाउनु पर्छ। त्यस्तै गरी तपाईको चाहिँ कैफियतमा भनेको छ आर्थिक गणना 2082 का गणक तथा सुपरिवेक्षक, जुन योभन्दा अगाडि गणक र सुपरिवेक्षकको लागि खुलाएको थियो हो, त्यसमा काम गर्नु भएको छ यदि र तपाईहरुसँग त्यसको प्रमाणपत्र छ भने चाहिँ विशेष प्राथमिकता पाउनुहुन्छ है। सो यो कुराहरू बुझ्नुहोला। तपाईले आवेदनका साथ पेश गर्नुपर्ने विवरण के के चाहिन्छ भन्दाखेरि एउटा तपाईको रीतपूर्वक भरिएको आवेदन फारम चाहिहाल्यो, अनि पासपोर्ट साइजको फोटो एक कपी चाहिन्छ, नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्यो, शैक्षिक योग्यताको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हुनुपर्यो, विदेशी शैक्षिक संस्थाको शैक्षिक योग्यता भए समकक्षता चाहिन्छ। त्यस्तै गरी माथिल्लो शैक्षिक योग्यता भए सोको ट्रान्सक्रिप्ट, जस्तै तपाईँले अब +2 को बुझाउँदै हुनुहुन्छ डाटा एन्ट्रीको लागि, तर तपाईँले ब्याचलर पनि पढ्नु भएको छ भने त्यो पनि लान सक्नुहुन्छ। अनुभव छ भने त्यो सम्बन्धी प्रमाणपत्र, डाटा एन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम भएमा सोको प्रमाणपत्र प्रतिलिपि हैन। त्यसको लागि चाहिँ तपाईँ कार्यक्षेत्र भनेको राष्ट्रिय तथ्यांक कार्यालय काठमाडौँमा, तपाईँले कहाँ काम गर्ने भन्दाखेरि काठमाडौँमा काम गर्नुपर्छ है, राष्ट्रिय तथ्यांक कार्यालय काठमाडौँमा। कामको विवरण, कोडरले कोडिङ तथा डाटा एन्ट्री र डाटा एन्ट्री अपरेटरको तथ्याङ्क प्रविष्टि गर्ने काम हुन्छ। उमेर भनेको कोडरको हकमा तपाईँको 21 वर्ष पुरा भएको र डाटा एन्ट्रीको हकमा 18 वर्ष पुरा भएकोले आवेदन दिन पाउनुहुन्छ। कम्तीमा 50% महिला छनौट हुन्छ यहाँ है। जम्मा 180 जनामा आएको छ भने लगभग 90 जना चाहिँ महिला नै छनौट हुन्छ। र तपाईँले दरखास्त दिने अन्तिम मिति यहाँ तोकिदिएकै छ, साउन 4 गतेसम्म तपाईँले बुझाइसक्नुपर्छ कार्यालय समयभित्र। र मार्क्स सङ्ख्याभन्दा कम्तीमा 2 गुणा चाहिँ सर्टलिस्ट हुन्छ है। जस्तै 180 छ भने कम्तीमा 360 जनालाई चाहिँ सर्टलिस्टको लागि तान्छ है। दरखास्त फारम कस्तो हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस्। यो चाहिँ तपाईँको डाटा एन्ट्री अपरेटरको लागि हो, डाटा एन्ट्री अपरेटर दरखास्त फारम छ। अब यहाँ तपाईँले आफ्नो पासपोर्ट साइज फोटो राख्नु पर्यो, आफ्नो व्यक्तिगत विवरणहरू भर्नु पर्यो हैन। त्यस्तै गरी तलपट्टि तपाईँको शैक्षिक योग्यता, तालिमसँग अनुभव रिलेटेड कुराहरू छ। यहाँ तपाईँको जस्तै न्यूनतम शैक्षिक योग्यताको अङ्क, जस्तै प्राप्ताङ्क कति छ, पूर्णाङ्क कति थियो, शैक्षिक संस्था कहाँ पढ्नुभयो हैन, न्यूनतम शैक्षिक योग्यता वा माथिल्लोको शैक्षिक योग्यता छ भने यहाँ टिक लगाउनु पर्यो। र तथ्याङ्क सङ्कलन सम्बन्धी यसमा कुनै काम गर्नुभएको यस्तो अनुभव छ भने यहाँ टिक लगाइदिनुहोस्। अनि 3 महिनाभन्दा बढी कम्प्युटर सम्बन्धी तालिम छ कि छैन टिक लगाउनुहोस्, भएको भए राम्रो हुन्छ है। यो डाटा एन्ट्री कम्प्युटर रिलेटेड भयो। संलग्न पर्नुपर्ने कागजातहरू यहाँ तपाईँलाई खुलाइदिएकै छ, सरस्वती तपाईँले हेर्न सक्नुहुन्छ है। अनि तपाईँले यहाँनिर अब साइन गर्ने, मिति लेख्ने, अनि यो कार्यालयले गर्ने हो, यहाँ तपाईँले केही गर्नु पर्दैन। यो तपाईँको कसको भयो भन्दाखेरि डाटा इन्ट्री अपरेटरको दरखास्त फारम भयो। त्यस्तै गरी तपाईँले कोडर तथा एडिटरको दरखास्त फारम भर्ने साथीहरूको लागि यो फर्म हुन्छ, छुट्टा छुट्टै फर्म छ है। त्यसको लागि तपाईँले यहाँ फोटो राख्ने, आफ्नो व्यक्तिगत विवरणहरू भर्ने, त्यस्तै गरी तपाईँको अब व्यक्तिगत विवरण तपाईँको नाम, ठेगाना, जन्ममिति, यो कुराहरू, त्यस्तै गरी नागरिकता नम्बर होइन, जारी मिति, बुवाको नाम, आमाको नाम, यति कुराहरू भर्नुपर्छ। अनि उम्मेदवारको शैक्षिक योग्यता भनेको छ यहाँ तपाईँको न्यूनतम शैक्षिक योग्यता जस्तै ब्याचलर हो भने ब्याचलरको मार्कसिटमा तपाईँको प्राप्त।
कति छ अनि पूर्णाङ्क कति थियो, शैक्षिक संस्था कहाँ पढ्नुभयो, अनि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो जस्तै मास्टर्सको छ भने अथवा माथिल्लो तहको छ भने त्यो राख्नुहोस्, यो सम्बन्धी अनुभव छ भने त्यो टिक लगाउनुहोस्। अनि संलग्न कागजात यही भइहाल्यो तपाईँको होइन, नागरिकताको, शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, मार्कसिट भइहाल्यो, अनुभव सम्बन्धी भयो छ भने, अनि यहाँ साइन गर्ने, यहाँ डेट लेख्ने, यति लगेर तपाईँले चाहिँ थापाथलीको कार्यालयमा बुझाउनुपर्छ। सरस्वती अब खुलेको विज्ञापन यही हो होइन, तपाईँहरूले बुझिहाल्नुभयो। फर्म पनि मैले राखिदिइहालेँ, यो फर्मको पिडिएफ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, सजिलैसँग त्यहाँ अगाडि नै देखिन्छ। सबैभन्दा सजिलो डिस्क्रिप्सनमा जानुहोस्, लिङ्कमा त्यहाँ क्लिक गर्नुहोस्, पिडिएफमा डाउनलोड गर्नुहोस् है। सो कोडरको लागि 60 जना छ, डाटा इन्ट्री अपरेटरको लागि 120 जना छ। अवसर राम्रो छ। यदि खाली हुनुहुन्छ र 4 महिनासम्म चाहिँ काम गरेर एउटा राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने फर्म भर्नु होला, बुझाउनु होला लगेर। तपाईँलाई फर्म सम्बन्धी केही पनि चार्ज राखेको छैन, सो यो निःशुल्क हुन्छ। सो यही रहेको थियो ओभरअलमा। अब केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यस्तै महत्त्वपूर्ण भिडियोको लागि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। So thank you for watching.